प्रविधिको पछिल्लो उपहार आर्टिफिसियल इन्टेलिजेन्स एआईले विश्वमै व्यापकता पाइरहेको अवस्थामा नेपाल सरकारले समेत एआई पोलिसी कृत्रिम बौद्धिकता नीति ल्याउने भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले एआई नीति ल्याउने तयारी गरेको बताएकी छन्। संसदमा मन्त्रालयगत बजेटमा उठेको प्रश्नको जवाफ दिँदै मन्त्री शर्माले आगामी आर्थिक वर्षमा एआई नीति ल्याइने बताइन्। त्यसका लागि तीव्र रूपमा काम भइरहेको समेत उनको भनाइ छ। एआई नीतिको अवधारणा तयारीका लागि स्रोतको व्यवस्थापनदेखि त्यसको प्रयोग र नियमनका विषयमा पनि काम भइरहेको उनले बताइन्। सूचना प्रविधि क्षेत्रमा विकसित नवीनतम प्रविधिको प्रयोग गर्न आगामी आर्थिक वर्षमा कृत्रिम बौद्धिकता नीति एआई पोलिसीको अवधारणा तयारीको कार्य भइरहेको छ। साथै नीति तर्जुमाको कार्यलाई तीव्रता दिन आवश्यक स्रोतको व्यवस्था गरिएको छ। एआईको प्रयोग, प्रवर्धन र नियमनको लागि इकोसिस्टम निर्माण गरिनेछ। तीव्र गतिमा रूपान्तरण हुने प्रविधि क्षेत्रलाई व्यवस्थित गर्ने कानूनलाई समय सापेक्ष बनाउँदै लैजाने मन्त्रालयको प्राथमिकतामा छ, उनले भनिन्। युरोपेली संघ ईयूका नीति निर्माताहरूले कृत्रिम बौद्धिकता एआईलाई नियमन गर्ने ऐतिहासिक कानूनमा सहमति गरिसकेका छन्। 6 महिना अघि मात्र ईयूको संसदमा एआई सम्बन्धी ऐतिहासिक प्रोभिजनल सम्झौता भएको छ। कानून निर्माता र नीति निर्माता बीच 38 घण्टासम्मको छलफलपछि यो सहमति जुटेको हो। ईयूको महत्वाकांक्षी एआई एक्टलाई प्रयोगकर्ता र अन्यलाई एआईले पुर्याउन सक्ने क्षति नियन्त्रित गर्नेतर्फ विश्वको पहिलो बृहत कानून बनाइएको छ। ईयूको महत्वाकांक्षी एआई एक्टलाई प्रयोगकर्ता र अन्यलाई एआईले पुर्याउन सक्ने क्षति नियन्त्रित गर्नेतर्फ विश्वको पहिलो बृहत कानून बताइएको छ। आम मानिस र व्यवसायहरूको सुरक्षा र आधारभूत अधिकारका लागि यो सहमति गरिएको ईयूकी प्रमुखले भनेकी छिन्। यो कानूनले विश्वभर एआई नियमनमा नजिरको काम गर्ने आशा गरिएको छ। यसले एआईको सम्भावित लाभहरूलाई बढाएर गलत सूचना प्रवाह र रोजगारी विस्थापनदेखि प्रतिलिपि अधिकार उल्लङ्घनसम्मका जोखिम विरुद्ध सुरक्षा दिने अपेक्षा छ। यस कानूनको उल्लङ्घन गर्ने प्रविधि कम्पनीले उल्लङ्घनको प्रकार र कम्पनीको आकार अनुसार विश्वभरबाट हुने आमदानीको 7% सम्म जरिवाना तिर्नुपर्नेछ। ईयूको यो कानून एआईलाई नियमन गर्ने अहिलेसम्मकै बृहत प्रयास हो। पछिल्लो समय एआई व्यापकता वात्तै बढेको छ। 3 वर्षदेखि रुससँग युद्ध लडिरहेको युक्रेनले जारी युद्ध लगायतका विषयमा आधिकारिक जानकारी दिने गरी भर्चुअल आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रवक्ता नियुक्त गरेको छ। युक्रेनको परराष्ट्र मन्त्रालयले कन्सुलर प्रतिनिधिका रूपमा भिक्टोरिया सी नामक एआई युवतीले मन्त्रालयका सम्पूर्ण वक्तव्यहरू पढ्ने र कन्सुलर सेवा सम्बन्धी जानकारी दिने गर्दछिन्। मिडिया उद्योगमा पनि एआईको व्यापक प्रयोग बढेको छ। मिडिया उद्योगमा वास्तविक समाचार वाचकलाई एआईको अवतारमा ल्याइसकिएको छ। एआईको द्रुत वृद्धिसँगै प्रविधिले निम्त्याएको खतराले पनि मानिसहरूलाई सताइरहेको छ। यसले नराम्रो वा गलत सूचना र प्रचार प्रसारको सम्भावना बढ्ने चिन्ता छ। त्यस्तै मन्त्री शर्माले साइबर आक्रमणको पहिचान, रोकथाम र प्रतिकार्य गर्दै उत्थानशील साइबर स्पेस तयार गर्ने उद्देश्यका राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना गरिएको र 24 घण्टा सातै दिन साइबर सुरक्षा केन्द्रलाई क्रियाशील बनाउँदै लैजाने बताइन्। उनले साइबर जोखिमको पूर्वानुमान र जोखिम न्यूनीकरणलाई प्रभावकारी बनाउने र साइबर सुरक्षा सम्बन्धी विधेयक छिट्टै संसदमा पेश गरिने बताइन्। निजी क्षेत्रमा सञ्चालित डेटा सेन्टरको मापदण्ड निर्धारण गरी स्तरीकरण र नियमन गरिने मन्त्री शर्माको भनाइ छ। यस्तै मन्त्री शर्माले आगामी आर्थिक वर्षदेखि सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित बनाउने बताएकी छन्। मन्त्री शर्माले सामाजिक सञ्जाललाई व्यवस्थित गर्न निर्देशिका जारी भइसकेको बताइन्। उनले यसलाई थप व्यवस्थित गर्न सरकारले विधेयक तर्जुमालाई अन्तिम चरणमा पुर्याएको बताइन्। उनले नेपालको प्रचलित कानून र सामाजिक सद्भाव, सामाजिक वातावरणमाथि प्रतिकूल असर नपर्ने गरी सञ्चालन हुने कुनै पनि सामाजिक प्लेटफर्मप्रति सरकारको आग्रह पूर्वाग्रह नगरेको बताइन्। मन्त्री शर्माले सामाजिक सञ्जाल युट्युबको व्यवस्थित अभिलेख र नियमित अनुगमनको कार्य प्रेस काउन्सिल नेपालबाट भइरहेको बताइन्। उनले नागरिकमा गुणस्तर र सुलभ इन्टरनेट सेवा पुर्याउने काम भइरहेको उल्लेख गरिन्।